श्रद्धेय एवं आदरणीय प्रिय मनहरू, स्रष्टा, द्रष्टा, श्रोता, दर्शक सबैमा यो च्यानल मार्फत यस युट्युबसँग जोडिनुहुने सबैलाई मेरो तर्फबाट स्वागत तथा हार्दिक अभिवादन। आज मेरो प्रस्तुतिको विषय छ सहकारी समस्या र समाधान। समसामयिक अवस्थामा सहकारीमा उठेका समस्याहरू र यसको समाधानका उपायहरूको बारेमा मैले आफ्नो विचार राखेको छु। यो एक चर्चा भन्ने शीर्षक राखेर सहकारी समस्या र समाधानका बारेमा मैले केही कुरा राखेको छु। म प्रवेश गरेँ। देशका ठुला सहरका गल्लीहरूमा साना पसल कवल अथवा सटरहरूमा चिया खाजाको व्यवसाय गर्ने धेरैजसो व्यवसायीहरूका पसलहरू हिजो आज बन्द प्राय देखिन्छन्। यसको मूल कारण या त उनीहरू घरबेटीलाई भाडा बहाल बुझाउन नसकेर व्यवसाय छाड्न र कोही कोही त भाग्न बाध्य भए, या त बिहान र बेलुकी पख एकछिन पसल खोलेर बाँकी समय सहकारी पीडितको आन्दोलनमा भाग लिन पुगिरहेका हुन्छन्। केही अघि म काम विशेषले मेरो सहरमा म नियमित जसो पुग्ने चिया पसलमा पुग्दा पसल बन्द थियो। शनिबार भएकोले पो साप्ताहिक बिदाको दिन पारेर नानीहरूलाई घुमाउन कतै जानु परेर पसल बन्द गरेको होला भनेर अड्कल काट्दै थिएँ। तर अब कतातिर बसेर एकछिन साथीहरूसँग एकैछिन भेटेर भलाकुसारी गर्न पाए हुन्थ्यो जस्तो लागेर यताउति बस्ने ठाउँका लागि हेर्दै गर्दा त्यही सटरमा टाँसिएको सटर भाडामा छ भन्ने सूचनामा आँखा पुगेछ। यो पसलकी सञ्चालक मैले चिनेकी बहिनी विवाह गरेर दुईटी छोरी जन्मेपछि श्रीमानले अर्कै केटी लिएर मुगलान भासिएपछि आफ्नी एकल आमासँग छोरीहरू समेत लिएर आइन् र यो चिया खाजाको पसल खोलेर जीविका चलाएर बसेकी थिइन्। उनकी आमा चारकोसे जङ्गलबाट दिनहुँ जसो सालका पात टिपेर ल्याएर बेच्ने ठाउँ पनि त्यही चिया खाजाको पसल नै थियो। उनले पहिले पनि कुराकानीका क्रममा बताए अनुसार दुःखजिलो गरेर छोरीहरूलाई पढाउँदै अलिअलि जोगाएको पैसा र आमाले समेत सालको पात बेचेको पैसा भविष्यका लागि जोहो गर्न बजारमा खुलेका तीन चारवटा सहकारीहरूमा दिनदिनै 100-50 गरेर करिब 3-4 लाख जति रुपियाँ बचत जम्मा गरेकी थिइन्। तर तोकिएको समयमा जम्मा भएको रकम फिर्ता नदिई सहकारीको कार्यालय बन्द भएका कारणले बैनाबट्टा गरेको एउटा छाप्रो पनि उम्किने र बैना बापत दिएको ठुलै रकम समेत पच हुने भएले उनी हरेक दिन केही घण्टा सहकारी पीडितको आन्दोलनमा सहभागी हुन जाने गरेको पनि सुनाएकी थिइन्। अहिले पसल खोलेको सटरमा नै भाडाका लागि खाली रहेको भन्ने सूचना देखेपछि उनले पसल छाडेको अनुमान गरियो। चिन्जानका अरू धेरै सामान्य जागिर, मजदुरी र सानो व्यवसाय गर्नेहरूले पनि थुकतेल गरेर ठुला र नाम चलेका भनिएका सहकारीमा दुःखले जोरजाम गरेको पैसा बचतको रूपमा जम्मा गरेको, तर अवधि तोकी जम्मा गरेको र अवधि समेत पुरा भएको आफ्नो पैसा फिर्ता माग्न सहकारीमा जाँदा तिनले आलटाल गर्ने गरेको प्रष्टै छ। यो त एउटा नमुना घटना हो। यसको कारण समाधानका उपाय आजको आवश्यकताबारे यो आलेखमा छोटो चर्चा गर्ने प्रयास गरेको छु। समस्याको एउटा पाटो हेर्दा कति त त्यो ठाउँमा दर्ता नै नभएको तर गैर कानुनी रूपमा शाखा नामको नामपाटी टाँसेर नियमनकारी निकायका हाकिमलाई समेत अलिअलि नुन चटाएर पैसा कुम्ल्याएर भागेका कारणले बचत सङ्कलक र कर्मचारीको रूपमा काम गर्ने स्थानीय समेत बिचल्लीमा परेका छन्। बचतकर्ताले तिनलाई नै मेरो पैसा तँ मार्फत दिएको हो, मेरो पैसा फिर्ता गराइहाल भनेर दबाब पनि दिइरहेका छन्। सहकारी व्यवसायको थालनी त छरछिमेकको ऐँचो पैँचो व्यवहारबाट थालिएको भए पनि यसको औपचारिक उदय 19औं शताब्दीबाटै भएको हो। बेलायतको औद्योगिक क्रान्तिपछि सहकारी आन्दोलनले नयाँ फड्को तय गर्यो र 19औं शताब्दीमा विश्वभर सहकारी भावनाको विकास भयो। थुप्रै देशले सहकारी भावना र अभ्यासको सदुपयोग गर्दै आर्थिक रूपमा आफूलाई अब्बल बनाउँदै लगे। अमेरिका, चीन, ब्राजिल, रुस लगायतका देश जो आज विकसित देशको सूचीमा अग्रपंक्तिमा छन्, तिनीहरूको आर्थिक विकासको इतिहासमा सहकारीको समेत उल्लेख्य योगदान छ। हाम्रो देशमा पनि 2010 सालमा तत्कालीन योजना विकास मन्त्रालय मातहत सहकारी विभाग खुल्यो र 2011 सालको बाढी पीडित राप्तीदुन क्षेत्रलाई लक्षित गरी 2013 सालमा चितवन स्थित बखानपुर ऋण सहकारी समितिको नामबाट नेपालको पहिलो सहकारी संस्था स्थापनासँगै सुरु गरेको अभियान अनेक उतार चढाव पार गर्दै लोकतन्त्रको पुनर्बहालीपछि सङ्ख्यात्मक वृद्धि भएको कुरा समेत सबैमा विदित छ। सहकारीको संस्थागत कानुनी व्यवस्था गर्न सहकारी संस्था ऐन 2016 र सहकारी नियमावली 2018 जारी गरिएको थियो। पञ्चायतकालमा साझा नामले चिनिने सहकारी 2046 सालको राजनीतिक परिवर्तनपछि सहकारी ऐन 2048 र सहकारी नियमावली 2049 जारी गरियो। नेपालको संविधान 2072 र सङ्घीयताको मर्मलाई समेट्ने उद्देश्यले सहकारी ऐन 2048लाई विस्थापित गर्ने गरी विक्रम सम्वत 2074 सालमा सहकारी ऐन र 2075 साल सहकारी ऐन 2074 र विक्रम सम्वत 2075मा सहकारी नियमावली 2075 जारी गरियो। रोजडेलीहरूको अनुभव र 100 वर्षको प्रयोगबाट खारिएको र पछि अन्तर्राष्ट्रिय सहकारी महासङ्घद्वारा प्रतिपादित सहकारी परिभाषा खुल्ला तथा ऐच्छिक सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता र स्वतन्त्रता, शिक्षा, तालिम र सूचना, सहकारीहरूको बीच पारस्परिक सहयोग तथा समुदाय र वातावरणप्रति चासो गरी मुख्य सात सिद्धान्त तय गरी घोषित सिद्धान्तहरूको कार्यान्वयन गर्नका लागि अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त 6 आधार मूल्य र 4 नैतिक मूल्य गरी 10वटा मूल्य मान्यताहरू बमोजिम स्थापना र सञ्चालन हुने तथा हुनुपर्ने सहकारी साँच्चै नै सिद्धान्त एवं मूल्य मान्यता बमोजिम चल्ने र सहकारीको प्रत्येक सदस्य यसप्रति सजग, जिम्मेवार र इमान्दार बन्ने हो भने नेपाल मात्र होइन कि संसारको कुनै पनि मुलुकमा सहकारीको काम कारबाहीप्रति कुनै समस्या पैदा नहुनुपर्ने हो। नेपालमा कुन उद्देश्यले सहकारी संस्था स्थापना गरिएका हुन्छन् र सीमित व्यक्ति तथा घरानाको लाभको निमित्त कुन हदसम्मको काम कारबाही गर्छन् भन्ने तथ्य तपाईँ हाम्रा आँखा अगाडि छर्लङ्गै छ। सहकारिता र सहकारी हितको भावनालाई सिरोपर गरी सहकारीको परिभाषा, मूल सिद्धान्त, मूल्य र मान्यता अनुरूप सञ्चालन गरी समय सदस्यहरूको सर्वोपरि हितको पक्षमा काम गर्नुपर्नेमा, समग्र सदस्यहरूको सर्वोपरि हितको पक्षमा काम गर्नुपर्नेमा सीमित व्यक्तिहरूको छिट्टै धनी हुने तीन तीव्र महत्वाकांक्षाले आज देशभरिमा अधिकांश सहकारी संस्था समस्यामा र सङ्कटग्रस्त अवस्थामा देखिएका छन्। सहकारी र सहकारिता प्रति पनि विश्वास खस्किँदैछ जाँदो छ। नेपाल सरकारद्वारा गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले ठूला भनिएका मध्ये केही सहकारीलाई अति समस्याग्रस्त घोषणा गरी आवश्यक कानुनी प्रक्रिया पनि अघि बढाएको थियो। त्यसरी नै सहकारी बचत अपचलन सम्बन्धमा छानबिन गर्न बनेको संसदीय छानबिन समितिले समस्याको चुरो पहिलाएर समस्याको समाधान गर्न उपाय समेत सुझाएको छ। अहिले नै यतिवटा भनेर यकिन गर्न नसकिए पनि हाल नेपालका निकै धेर सहकारीको कारोबार सञ्चालनमा समस्या देखिन्छ। नेपालमा देखिएका सहकारी समस्याको मूल जड तथा कारणलाई यसरी बुँदागत रूपमा बुझ्न सहज हुन्छ। 1. सदस्यता पूर्व छलफल, तालिम तथा संस्थाको विषयमा जानकारी गराउने भन्दा पनि सहकारीका नाममा कतिपय संस्थाहरूले बिचौलिया दलाल खडा गरी सदस्य बनाउने र कहिल्यै सदस्य शिक्षा कार्यक्रम नै आयोजना नगर्ने, कतिले त सदस्य नै नबनाई वित्तीय कारोबार मात्र गर्ने भएका कारणले भएका सदस्यहरूमा वित्तीय साक्षरताको अभाव र आफ्नै सहकारी संस्थाप्रति अपनत्व खड्किने नै भयो। यो सबैभन्दा ठूलो समस्या हो। 2. निर्देशक, व्यवस्थापक, प्रबन्धक वा कुनै पनि नाममा राखिएका कर्मचारी प्रमुखले हुकुमी तरिकाले संस्था सञ्चालन गर्ने, सञ्चालक समितिको गठन विनियममा लेखेको कुराको विधि पुर्याउन नाम मात्रको बनाउने र लेखा सुपरिवेक्षण समिति त जिम्मेवारी नै के के हो भन्ने थाहै नहुने र बैठकमा उपस्थित भएर बैठक भत्ता नामको खाम बुझ्दै निर्णय लेखेर ठिक्क पारेको माइनुटमा पढ्दै नपढी सही गरेर हतार छ भन्दै हिँडिहाल्ने गरेकाले सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समिति थपना जस्तै भएका कारणले जिम्मेवार बन्न सकेको देखिँदैन अथवा बन्न नसकेको देखिन्छ। यो दोस्रो कुरा हो। नम्बर 3, नियमनकारी निकाय पनि संस्था दर्ता गरिदिएपछि फर्केर हेर्नै नसक्ने कमजोर रहेको तथा कतिपय सहकारी साइनबोर्डधारी गिरोहहरूबाट कमिसन खोर नियमन प्रणाली हो कि जस्तै गरी आवधिक रूपमा नजराना दिने र लिने गरेको कुरा लुकाउन खोजेर पनि झलझल्ती देखिरहेछ। 4, जुनसुकै विषय वा व्यवसाय गर्न दर्ता भएको भए पनि सहकारी संस्था मूलत वित्तीय कारोबार वा बचत तथा ऋणमा मात्रै केन्द्रित कारोबार भएको देखिन्छ। शक्तिको आडमा गैर कानुनी शाखा खोलेर सदस्यसम्म पनि नबनाई बचत निक्षेप लिने र ऋण लगानी गर्ने गरेको देखिन्छ, पाइन्छ। यसका लागि तल्ला तहका सङ्घहरूले केही कुरा उठान गरेका तर माथि पुगेका सिन्डिकेट जस्तै बनेका सङ्घका कतिपय ठुलाबडा पल्टेका नेताहरूले खादा माला, मायाको चिनो र अदृश्य एवं अपारदर्शी बाटो खर्चले हो कि निगाहको लोभले हो केही बोलेको गरेको देखिएन। यो समस्या चौथो समस्या। पाँचौं, कार्यकारी प्रमुखको नजिकका मान्छे र अलिक शक्ति उपयोग गर्न सक्ने सञ्चालक समितिका पदाधिकारी र सदस्य निकट व्यक्तिलाई हातमा लिइराख्न बिना धितो र गैर कानुनी रूप ऋण प्रवाह गरेको र कता कता त हर्ताकर्ताको आफ्नो मान्छेका नाममा ऋण मात्रै ऋण देखाएर सर्वसाधारण बचतकर्ताको रकम भित्रभित्रै दुरुपयोग गरेको कुरा देखिन्छ। 6, सदस्यको व्यवसाय मैत्री हुने गरी उत्पादनका लागि ऋण लगानी गरी सदस्यलाई व्यावसायिक बनाउनु पर्ने, कुल ऋण लगानीको रकममध्ये छोटो अवधिको ऋण 60%, मध्यम अवधिको 30% र लामो अवधिको 10% मात्र गर्नुपर्नेमा घर जग्गा व्यवसाय लगायत अनुत्पादक र जोखिमपूर्ण क्षेत्रमा अधिक ऋण प्रवाह गरिएको पाइन्छ। यसका लागि उत्पादनमुखी क्षेत्रको पहिचान र छनौट गर्न नसक्नु तथा पहिचान गर्न चासो नै नदिनु मुख्य समस्या रहेको छ। 7, गाउँमा व्यावसायिक प्रतिष्ठान थोरै हुने भएकोले बचत सङ्कलक र बचत सहायक वा जेसुकै नाम दिए पनि कलेक्टर मार्फत रकम सङ्कलन गर्न असजिलो हुने भएकाले सजिलोको लागि सहर बजार केन्द्रित कारोबार हुने गरेको र एउटै व्यक्ति वा व्यवसायमा 8-10 वटा सहकारी संस्थाहरूले बचत सङ्कलन गर्ने गरेको कुरा धेरैलाई थाहा छ। 8, सदस्यहरूको व्यवसाय मैत्री ऋण नीति, ऋण उपसमिति मार्फत ऋण स्वीकृति, ऋणको सदुपयोग गरी सदस्यलाई व्यवसायी बनाउनुको सट्टा सेयर बजार र घर जग्गा जस्ता सहकारीले लगानी गर्न नहुने भनिएका क्षेत्रमा सहकारीले बचत फिर्ता गर्न नै नसक्ने गरी अधिक लगानी गरेर समयमा रकम फर्केर नआएपछि र देशका समग्र आर्थिक मन्दीको प्रत्यक्ष प्रभाव समेत संस्थाले गर्दा संस्थाहरू धराशायी बन्दै गएका छन्। यी बाहेक पनि प्रशस्त आन्तरिक तथा बाह्य कारणहरू छन् जसले नेपालको सहकारी क्षेत्रलाई पछिल्लो 3-4 वर्षमा तहस नहस बनायो। सामान्यतः माथि उल्लेखित कारणहरू नै नेपालको सहकारी क्षेत्र एकैचोटि दुर्घटनाका निम्ति पर्नुका मुख्य कारण हुन्। कानुन बमोजिम यसको मुख्य जिम्मेवारी सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र कार्यकारी प्रमुख समेतका उच्च व्यवस्थापनका कर्मचारी समेत हुनुपर्छ। यस्तो अवस्थामा सरकार र सरकारवाला निकाय सहकारी समस्याको समाधानका लागि गम्भीर छन् त? सरकारले पनि सहकारी ऐन 2074 को दफा 104 बमोजिम नेपाल सरकारबाट समस्याग्रस्त घोषित सहकारी संस्थाहरूको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गर्ने समिति गठन गरी तत्कालीन समस्याग्रस्त ओरिएन्टल लगायतका सहकारीहरूको समस्या समाधान पहल सुरु नगरेको त होइन।
तत्कालीन परिस्थितिमा ओरिएन्टल लगायत सीमित सहकारीहरू मात्रै समस्याग्रस्त देखिएका थिए। त्यसैको समाधान गर्ने उद्देश्यले सुरुमा 2 वर्षको अवधि तोकेर उक्त समिति गठन भएको थियो। तर पछि कोभिड-19 को विश्वव्यापी महामारीको प्रभाव, तरलता व्यवस्थापनको नाममा नेपाल राष्ट्र बैंकले ल्याएको कडा नीति तथा नियम लगायतका कारणहरूले सेयर र घर जग्गाको कारोबार करिब करिब ठप्प जस्तै हुन पुग्यो, जसका कारण सेयर तथा घर जग्गाको क्षेत्रमा लगानी भएका अधिकांश ऋण जोखिमयुक्त देखिए। हालै पनि सहकारी बचत अपचलन सम्बन्धमा छानबिन गर्न बनेको संसदीय समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने गरेमा समस्या समाधानतिर उन्मुख हुनेछ। कतिपय सहकारी संस्थाका सञ्चालकहरू आफैले ऋण लिएर अन्यत्र लगानी गरेको पनि भेटियो। कतिपय सहकारी संस्थालाई भने हल्लाको प्रभावले अधिक बचत फिर्ता हुन थालेपछि दैनिक कारोबारमा सङ्कट, कारोबार सञ्चालनमा नै कठिनाई उत्पन्न भयो। यसरी बिस्तारै सिँगै सहकारी क्षेत्र समस्याग्रस्त देखिँदै आयो। सहकारीको सिद्धान्त, मर्म र भावनामा चलेका सहकारी बाहेक अधिकांश सहकारीको अवस्था उस्तै उस्तै हो। तर देशको शासन सत्ताको बागडोर सम्हालिसकेपछि देशमा आइपर्ने कुनै पनि समस्याबाट भाग्न र पन्छिन मिल्दैन। त्यसमा जोसुकै व्यक्ति वा राजनीतिक दलको वा पहुँचवाला नेताको वा जो कोही जोडिए पनि आम सर्वसाधारणको जीविकासँग प्रत्यक्ष जोडिएको विषयलाई त सरकारले छिटोभन्दा छिटो हल गर्नुपर्छ। यसबीचमा थुप्रै अर्थशास्त्री र सहकारी विज्ञहरूले आफ्ना सल्लाह सुझाव अनेक माध्यम र फोरममा प्रस्तुत गरिरहेकै छन्, गरिसकेका पनि छन्। सरकारलाई आवश्यक परे विज्ञ र सल्लाहकार नियुक्त गर्न पनि सक्छ। मुख्य कुरा दृढ इच्छाको हो, इच्छा शक्तिको हो। तर अझै पनि सहकारी क्षेत्रको समस्या समाधानमा सरकार गम्भीर नबन्ने हो भने आर्थिक मन्दीको प्रभाव अझै लम्बिनेछ र यसको प्रभाव खास गरी निम्न मध्यम वर्गीय घर परिवारलाई परिरहेको छ। अब समस्या झन विकराल बन्नेमा कुनै शङ्का छैन। यसर्थ सरकारले देश विदेशका ठूला लगानी भित्र्याउने सपना देख्दै गर्दा आफ्नो देशको आम सर्वसाधारण नागरिकको सपना मर्न दिनु हुँदैन। सहकारी बचतकर्ता पीडित यकिन तथ्याङ्क पहिचान गरी पीडितहरूको यकिन तथ्याङ्क पहिचान गरी अल्पकालीन र दीर्घकालीन समाधानको बाटो अवलम्बन छिटोभन्दा छिटो गर्नुपर्छ। यसको प्रभाव आर्थिक रूपले मात्रै पर्ने छैन, सामाजिक प्रभाव झन भयावह हुनेछ, जुन यदाकदा देखिन थालिसकेको छ। सहकारी समस्या पैतालामा बिझेको काँडा हो, यो काँडो नजिकै हिँड्न सकिँदैन। अस्तु, यो आलेख मैले अक्टोबर 29, 2024मा तयार गरेको थिएँ र मैले अन्य सामाजिक सञ्जालमा पनि कतै फेसबुकमा कतै हालेको पनि छु र आज यो मैले प्रस्तुत गरेँ। यहाँलाई यो कस्तो लाग्यो? तपाईँलाई लागेको कुरा मलाई र सरोकारवाला समक्ष समेत यो विषयलाई समेत पुर्याएर मैले हुन त यो समस्या समाधान गर्ने निकायसम्म पनि इमेलबाट पठाएँ, तर मेरो इमेल रेस्पोन्स गरेको जस्तो मलाई लागेन। जे होस्, यहाँ मार्फत यो पुग्नेछ र समस्या समाधानमा केही न केही योगदान गर्नुहुनेछ भन्ने विचार व्यक्त गर्दै यो भनाइ यहीँ अन्त्य गर्छु। मेरो आलेख यहीँ टुङ्ग्याउने अनुमति माग्छु। हवस्, धन्यवाद। जय सहकारी।